दर्शकवृन्द, सिटी नेपालमा यहाँलाई स्वागत छ। म यति बेर पूर्वी नेपालको पाँचथर जिल्लामा पुगेको छु। पाँचथर जिल्लाको हिलियाङ गाउँपालिका 5 अन्तर्गत सुबाङ भन्ने स्थानमा छु र आज चाहिँ पक्कै पनि तपाईँलाई म यहाँको गाउँले जीवन अनि गाउँले जीवनमा हुने गरेका विभिन्न रमाइला कुराहरू सँगसँगै यहाँ भएका विभिन्न उत्पादनहरू, कस्ता खालका कुराहरू यहाँ उत्पादन हुन्छन्, यिनीहरूको बजार व्यवस्थापन कसरी हुन्छ, यहाँको दिन दैनिकी कसरी चलिरहेको छ भन्ने कुरा चाहिँ म तपाईँहरूसम्म देखाउन गइरहेको छु। तपाईँ देश तथा विदेशमा जुनसुकै ठाउँमा हुनुहुन्छ, तपाईँलाई पक्कै पनि यो भिडियो राम्रो लाग्न सक्छ। आफ्नै गाउँमा पुगेको, आफ्नै ठाउँमा पुगेको महसुस हुन सक्छ। म तपाईँलाई आज अदुवा खेती र अदुवा खेतीको बिचमा मैले यहाँनिर खोर्सानी खेती गरेको भेटाएको छु र यो कसरी सम्भव छ त, कसरी गर्दा यो अदुवाका बिचमा खोर्सानी उत्पादन गर्न सकिन्छ अथवा मल्टिपल प्रोडक्टहरू चाहिँ उत्पादन गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँका अग्रज कृषक नन्दलाल अधिकारीसँग कुराकानी गर्नेछु र जसबाट चाहिँ तपाईँले केही इन्फर्मेसन अवश्य पनि प्राप्त गर्नुहुन्छ भन्ने आशा राखेको छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अदुवा छ, अदुवाका बिचबिचमा खोर्सानी छ र सँगसँगै अदुवा खेतीको बिचबिचमा मकै पनि उत्पादन गरिसकेको अवस्था छ। म तपाईँलाई भिडियोमा देखाइरहेको छु र यो कसरी सम्भव छ अनि यहाँको दैनिकी बारेमा म चाहिँ यहाँका कृषक जो चाहिँ सुबाङ गाविसमा एकजना अग्रणी भूमिकामा पनि हुनुहुन्छ र एकदम उदाहरणीय कृषकको रूपमा पनि हामीले उहाँलाई लिन सक्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ उहाँ खोर्सानी टिपिराख्नु भएको छ। यो खोर्सानी तपाईँले देखिराख्नु भएको छ यहाँनिर अदुवाका बिचमा छ। म कुराकानी गर्ने कोसिस गर्नेछु। बुवा, हजुरलाई सिटी नेपालमा स्वागत छ।
स्वागत, नमस्ते नमस्ते।
के गर्दै हुनुहुन्छ आजकल?
यो अहिले चाहिँ अब पहिले यहाँ अदुवा रोपियो, अदुवा सँगसँगै मकै लगाइयो।
हजुर
अनि मकै चाहिँ भाँचेर झिकिसकियो।
हजुर
अनि अब बिचबिचमा खोर्सानी,
हजुर
यताउता ड्याङमा चाहिँ अदुवा लगाएको छ।
हजुर
अनि यो चाहिँ अदुवालाई बचाउँदै बचाउँदै यो खोर्सानी टिप्दै यसलाई चाहिँ बजारसम्म पुर्याउने यस्तै छ अब यो खेती किसान।
हजुर होइन। अनि यो अदुवा रोप्ने, जो अदुवा रोप्ने नगदे बालीतिर प्रवेश गर्ने कुरा त एकदमै राम्रो पनि हो, तर जस्तो यो अदुवा रोप्ने अनि अदुवाको बिचमा मकै झर्दा अथवा चाहिँ खोर्सानी रोप्दाखेरि अझ राम्रो आमदाम गर्न सकिन्छ भनेर हजुरलाई कसरी ज्ञान मिल्यो र कसरी सुरुवात गर्नुभयो त यसको?
यो पहिले चाहिँ अब यहाँ यातायात थिएन।
हजुर
अनि अब कृषक गरिन्थ्यो, बेच्ने वातावरण मिल्दैन थियो।
हजुर
अनि त्यो भएर चाहिँ अब विदेश गइयो, विदेश गएर 2-4 साल दुःख गरियो।
हजुर
अनि अब विदेशबाट आउँदा यातायातको पनि केही पहुँच भएको महसुस भयो।
हजुर
अनि चाहिँ अब यहीँ हाम्रै देशमा पनि केही गर्न सकिन्छ भनेर अनि अदुवा लाउने, अनि अदुवासँगै मकै, अनि मकैको बिचबिचमा चाहिँ खोर्सानी लाउने।
हजुर हजुर हजुर
जब मकै झिकिन्छ, मकै झिकिसकेपछि चाहिँ खोर्सानी टिपाइ हुन्छ।
हजुर
अनि यो अदुवा झिकेर पनि फेरि यो खोर्सानी चाहिँ अलिक पछिसम्म नै टिकिरहन्छ।
हजुर हजुर।
यो खोर्सानीको बिचबिचमा आलु रोप्ने, कोपी रोप्ने,
ए भनेपछि बहु किसिमका प्रजातिका खेतीहरू पनि एकै ठाउँमा एउटै थलोमा गर्न सकियो।
एउटै ठाउँमा 4 पटकसम्म
हजुर
आम्दानी लिन सकिन्छ।
हजुर।
अनि अब
यो त एकदमै वैज्ञानिक जस्तो पनि छ, किनभने अब एकै ठाउँमा पटक पटक विभिन्न खालको खेतीहरू लगाउँदाखेरि आय स्रोतमा त पक्कै पनि वृद्धि हुन्छ होला। पहिलाको धान खेती अनि यो नगदे बाली र यसमा पनि 3-4 किसिमको बाली लगाउँदाको अन्तरलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
यसमा चाहिँ के छ भने पहिला अब हाम्रो पहाडको हिसाब किताबमा 10-12 मोरी धान फल्ने ठाउँमा 2-2.5 लाख 3 लाखसम्मको अदुवा बेच्न सकिन्छ।
हजुर हजुर।
अनि 40-50 हजारको हाराहारी मकै बेच्न सकिन्छ।
हजुर।
35-40 हजारको हाराहारी चाहिँ यो खोर्सानी पनि बेच्न सकिन्छ।
हजुर।
भनेपछि पहिलाको भन्दा सरसर्ती हेर्ने हो भने 10 गुणा बढी आम्दानी लिन सकिन्छ।
भनेपछि पहिलाको धानको आम्दानी त यो बिच बिचमा रोपेको खोर्सानीले नै उठाउँछ।
त्योभन्दा पनि अझै बढ्ता लिन्छ यसले।
अनि अहिले पछिल्लो समयमा त विशेष गरेर अब यङ पुस्ता जो चाहिँ अहिलेका पछिल्ला जेनेरेसनहरू छन्, पछिल्ला पिँढीहरू छन्, उनीहरू चाहिँ गाउँ छोडेर बजारिने परिपाटी छ, आफ्नो गाउँठाउँ छोडेर चाहिँ। अनि यहीँ पनि हामीले देख्न सक्छौँ धेरैवटा जग्गा जमिनहरू चाहिँ बाँझिएको अवस्था छ। तपाईँहरू चाहिँ को को बस्नुहुन्छ यहाँ घरमा?
अब यहाँ अहिले अब नानीहरू बजारतिरै छन्।
हजुर।
हामी चाहिँ यहाँ अब श्रीमान श्रीमती पहिलेकै बुढाबुढी चाहिँ घरमा।
हजुर। अनि दुईजना श्रीमान श्रीमतीले यति धेरै खेती गर्न गाह्रो हुँदैन? कतिको सम्भव छ?
यो सम्भव हुन्छ, गाह्रो मान्यो भने गाह्रो हुन्छ, तर यसलाई चाहिँ यो व्यवसाय हो, यो पहिलादेखि नै हामीले गर्नुपर्थ्यो, पहिले गरेनौँ, अलिक कम गरियो यातायातहरूको कमी हुँदा।
हजुर। हजुर।
तर अब यो हामीले चाहिँ गरिरहने हो र अनि आउने पिँढीहरूलाई पनि विदेश जान नपर्ने रहेछ।
हजुर। हजुर।
अनि स्वदेशमै पनि केही गर्यो भने प्रशस्तै ठाउँहरू रहेछन्।
हजुर। हजुर। हजुर।
अनि हामीले यहीँ उन्नत गर्नुपर्ने रहेछ, बोट बिरुवा नगदे बालीहरू लाउनु पर्ने रहेछ। नयाँ नयाँ कुरा सिक्दै गर्दै लग्यो भने विदेशको भन्दा 2 गुणा 3 गुणा बढी यहीँ आम्दानी गर्न सकिन्छ भन्ने देखाउन पनि गर्दै गरे हो यो।
हजुर। भनेपछि पहिला विदेशमा तपाईँ 3-4 वर्ष चाहिँ आफूले दुःख गर्नुभयो, पसिना बगाउनु भयो होइन? त्यहाँ गएर तपाईँले त्यहाँ गरेका नेपालीहरूले गरेका दुःख पनि पक्कै बुझ्नु भएको छ, आफूले पनि दुःख गरेर आउनुभएको छ। त्यहाँ गरेको दुःख र कमाइ अनि त्यही अनुरूपको यहाँ गरेको दुःख र कमाइमा कति अन्तर छ?
यहाँको कमाइ मेरो बुझाइमा चाहिँ धेरै राम्रो।
हजुर।
विदेशमा 2-4 लाख कमाइएला, तर त्यो भोलि यहाँ आफू आइसके पछाडि यहाँको संरचना अरूका जस्तै तयार गर्नुपर्छ भने त्यो कमाएर ल्याएको पैसाले केही पनि पुग्दैन, किन महँगी बढ्दो छ।
हजुर। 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 हजुर।
अनि संरचना तयार गर्न बोट बिरुवा जग्गा जमिन मलजल सबै पुर्याउनलाई 2-4 वर्ष 8-10 वर्ष सङ्घर्ष गर्नुपर्छ।
हजुर। हजुर।
भनेपछि त्यो विदेशबाट आएका भोलिपल्ट हामीसँग 2 पैसा पनि हुँदैन, किन लगानी गर्दा पैसा सिद्धिन्छ, आम्दानी हुन थालेको हुँदैन।
हजुर। हजुर। हजुर।
भनेपछि यहाँ बसेर गऱ्यो भने यो दीर्घकालीन हुन्छ।
अब आफ्नो गाउँ घर बाँझो छोडेर परदेशिएका धेरै युवाहरू छन् अनि आफू पनि परदेशिएर दुःख गरेर अनि आएर आफ्नै गाउँठाउँमा केही गर्नुपर्छ भनेर लाग्नुभएको 50-60 वर्षको उमेरमा पनि अझै पनि खेती किसानी गरिराख्नु भएको तपाईँ हुनुहुन्छ। अब ती विदेशीका युवाहरूलाई जो चाहिँ आफ्नो गाउँठाउँ जन्मथलो बज्याएर चाहिँ परदेशिएका छन्, उनीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
म यसो भन्छु, जस्तै कि विदेशिनु आवश्यक छैन, जबकि हामीसँग जग्गा जमिन छैन, हामीसँग बस्ने बास छैन भने
हजुर। हजुर। हजुर।
त्यो बासको व्यवस्था गर्नु पर्यो र यहीँ उन्नति गर्नु पर्यो।
हजुर। हजुर।
किनभने यहाँको उन्नति भनेको दीर्घकाल हुन्छ, पछिसम्म हुन्छ, भविष्यलाई हुन्छ।
हजुर। हजुर।
विदेशको भनेको 2-4 दिन हुन्छ, अनि हामीलाई रोग लाग्यो भने भोलि उपचार गर्ने पैसा पनि हुँदैन, यहाँको संरचना पनि हामीसँग हुँदैन।
हजुर। हजुर। हजुर।
भनेपछि मेरो सल्लाह चाहिँ के हुन्छ भने आफ्नै ठाउँ आफ्नै देशमा कुनै पनि व्यवसाय गर्दा, खेती गर्दा, किसान गर्दा,
हजुर। हजुर।
वस्तु गाई पालन गर्दा, बोट बिरुवा बगैँचा लाउँदा प्रशस्त हाम्रो ठाउँ छ र हामीले यहीँ उन्नति गर्नुपर्छ भन्छु म सबैलाई।
हजुर। हजुर। हजुर।
मेरो भनाइ चाहिँ त्यो हो।
पक्कै पनि यो एउटा उदाहरणीय काम पनि बन्न सक्छ, जो चाहिँ परदेशमा पसिना बगाउनुको सट्टा आफ्नै देशमा चाहिँ उत्पादनशील कार्यमा लाग्नु भएको छ। यहीँबाट चाहिँ खर्च जुटाएर आफ्ना छोराछोरीहरूलाई चाहिँ सहरमा समेत स्थापित गरिसक्नु भएको छ। यो एउटा उदाहरणीय काम गरिराख्नु भएको छ, त्यसमा हामीले पनि गर्व गर्नुपर्छ र देश तथा विदेशमा छरिएर रहेका तमाम नेपालीहरूसम्म हामीले यो म्यासेज पुर्याउनु जरुरी पनि छ कि हाम्रै बाँझा भूमिहरूमा चाहिँ हामीले पसिना बगाए अवश्य पनि हामीले यस्तै उर्वर कामहरू गर्न सक्छौँ। यो खोर्सानी चाहिँ कसरी बिक्छ बुवा?
यो खोर्सानी चाहिँ 150 200 रुपियाँ केजी, जब सुकाइसकेपछि 500 600 रुपियाँ केजी बिक्छ।
हजुर हजुर।
जस्तै अब यो अदुवा बेच्नु पर्यो भने
अदुवा चाहिँ कसरी
3000देखि 4000 मनसम्म बिक्ने सम्भावना छ।
पनि बेच्न सकिन्छ? हजुर। अनि
अब सँगसँगै
यसको लगानी चाहिँ कस्तो हुन्छ? जस्तै 5 रोपनी जग्गामा अदुवा खेती गर्नु पर्यो भने लगानी चाहिँ कति लाग्छ?
लगानी त्यति धेरै लगानी हुँदैन। 5 रोपनी गर्नु पर्यो हामीले भने 10 मन बिउ लाग्छ।
हजुर
अनि अब मलको कुरा आउँछ। मल चाहिँ लगभग 50-60 क्विन्टल जति मल लाग्छ।
हजुर
अब जोत्न गोरु भनेको जम्मा 2 हल भए पुग्छ।
हजुर
मान्छे 5-7 जना मान्छेले रोप्यो भने रोपिसकिन्छ।
हजुर
भनेपछि लगानी हाम्रो धेरै हुँदैन,
हजुर
आम्दाम हाम्रो धेरै हुन्छ।
हजुर। भनेपछि 5 रोपनी जग्गामा 10 मन हामीले बिउ रोप्यौँ भने यहाँको सरदर आम्दानी कति हुन्छ?
हामी 2 लाखदेखि 2.5 लाखसम्म गर्न सक्छौँ।
5 रोपनी जग्गामा त्यति काम गरियो भने यो अदुवा उत्पादन हुन कति समय लाग्छ?
अदुवा उत्पादन भनेको जस्तै 8 महिना
8 महिनामा हामी 5 रोपनीमा अदुवा रोप्यौँ भने अदुवाबाट मात्रै 2 लाख रुपियाँ, 2-2.5 लाख रुपियाँ आम्दानी गर्न सक्छौँ।
सक्छौँ।
ए भनेपछि अब पक्कै पनि यो राम्रो काम गरिराख्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। सिटी नेपालमा लाई टाइम दिनुभयो, साथै देश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई एउटा सुनौलो म्यासेज पनि छोड्नु भएको छ, आफ्नै देशमा केही गर्नुपर्छ भनेर म्यासेज पनि दिनुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँलाई म यहाँनिर फलेका अदुवाहरू देखाउनेछु, कसरी फल्छ अदुवा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यी ठुल्ठुला झ्याम्टा छन्, बडा बडा फलहरू लागेका छन्, यो तपाईँले देख्न सक्नुहुन्छ। हाम्रै ठाउँमा केही गऱ्यौँ भने हामीले अवश्य पनि आफ्नै देशमा बसेर पनि थुप्रै कामहरू गर्न सक्छौँ। हामीले 4-5 रोपनी जग्गा लिजमा लिएर अथवा 4-5 रोपनी जग्गालाई मात्रै समयमा मलजल गऱ्यौँ, समयमा गोडमेल गऱ्यौँ भने हामीले लाखौँ कमाइ गर्न सक्छौँ। जस्तै विदेशमा गएर वर्षमा 3-4 लाखको रुपियाँ कमाएको हामीले धेरै देखेका हुन्छौँ, तर आफ्नै गाउँठाउँमा बसेर यसरी नै काम गऱ्यौँ भने, हामीले आफ्नो कामलाई माया गऱ्यौँ भने अवश्य पनि हामीले धेरै उत्पादन गर्न सक्छौँ भन्ने कुरा यी बुढा बाबा आमाबाट पनि सिक्न सकिन्छ, जो चाहिँ आफ्ना सन्ततिहरूलाई सहरमा पठाएर पनि यही ठाउँमा बसेर यही उत्पादन गरिराख्नु भएको छ। र अर्को कुरा त के पनि हो भने गाउँले जिन्दगीमा अर्ग्यानिक खान पाइन्छ, यहाँका हरेक चिजहरू अर्ग्यानिक छन्। तसर्थ पनि आफ्नो गाउँ फर्क्यौँ र यस्तै उन्नत काम गरौँ भन्ने सन्देशका साथसाथ यहाँहरूबाट बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते।